तर जति अभ्यास गरिएको थियो है, जति हामीले चाहिँ यो क्वेसन महत्त्वपूर्ण छ भनेको थिएँ, प्राय प्राय चाहिँ तिनै क्वेसन आएको देखिन्छ होइन। म कुनै क्वेसन गाह्रो यहाँहरूले के भन्नुहुन्छ, कुन क्वेसनमा चाहिँ स्पेसिफिक भएर अलिकति यहाँ भन्नुपर्छ होला। करिब करिब यो कमन क्वेसनहरूको त किन भन्नु पऱ्यो र होइन, धेरै प्रश्नहरू त मैले योभन्दा अगाडि यहाँहरूलाई बताएकै कुराहरू छन्। कुन क्वेसनमा चाहिँ ठिक छ, आजको क्वेसन यहाँहरूलाई थर्ड पेपरमा फेरि आउँछु, गाह्रो पनि लाग्यो होला, यहाँहरूले बोल्न पाउनु भएको छ है। यी प्रश्नहरूमध्ये यहाँहरूलाई कुनै क्वेसन गाह्रो लागेको कुनै छ? अलिक ठुलो बनाउँछु है।
गाह्रो लाग्यो होइन सर, 2 नम्बरको तरिका भने हुनाले अलिकति मात्रै।
गुनासो व्यवस्थापन गर्ने तरिका, ल 2 नम्बरमा मैले देखाउँछु है, त्यो एउटा ल 2 नम्बरलाई अलिकति देखाउँछु है, ल यसलाई सो गर्छु मैले एन्सर कुनै।
सर तरिका र माध्यम भनेको त एउटै होइन र?
गुनासो के चाहिँ एउटै हो, ठिक छ। तरिका माध्यम एउटा 2 नम्बर ठिक छ, म यसलाई देखाउँला। अरू म अरू पनि सर त भनिदिन्छु, तर
सर यो आन्तरिक के अरे आर्थिक कार्यविधिमा त्यो महालेखा नियन्त्रण कार्यालयको काम कर्तव्य अधिकार भन्ने देखेको छ र छुट्टै।
छ त त्यो पनि दिएको छ। मैले त्यसमा ठ्याक्कै होइन, तिनीहरूले 5-10% क्वेसन चाहिँ जति यहाँले पढ्नुहोस् काहीँ न काहीँबाट अनसिन क्वेसन आउँछ भनेको थिएँ होइन। त्यो चाहिँ हुन त यहाँहरूले केही नगरे पनि महालेखा नियन्त्रण कार्यालय यो लेखा पढेको भए त केही समस्या भएन होइन। सबै चाहिँ सरकारको एक यो खाता सञ्चालन गर्नेदेखि लगेर सबै नियन्त्रण गर्ने होइन, अरू केही नभए पनि आन्तरिक लेखा परीक्षण गर्ने भन्ने कुरा चाहिँ जान्नुभएको थियो होला होइन।
अनि सङ्घीय सञ्चित कोषको सञ्चालन नै त्यसैले गर्ने भएन सर?
त्यो 8 नम्बरको पनि भनिदिनु नि सर।
म देखाउँछु अहिले, त्यसलाई पनि अलिकति देखाउनु पर्यो। यो फेरि किन पनि याद गर्नु होला भनेदेखि म ती प्रश्न जुन चाहिँ सङ्घमा अब चाहिँदैन तिनलाई चाहिँ म डिटेलमा जाँदिनँ, चाहिने चाहिँ म जान्छु। यो महत्त्वपूर्ण हो। मलाई अस्ति मात्रै एकजना के छेत्री भन्नेले
सरको रोकिया हो।
रोकिएको छैन, म एकछिन यो उ गरेर गएको थिएँ। एउटा चाहिँ यो कहाँ कति नम्बर छ महालेखा, कति नम्बरको क्वेसन थियो अरे? सुनेको छैन?
त्यो 11 को हो, त्यो महालेखा
15 छ त्यो।
11को पनि सो गर्छु है मैले, के लेख्ने भनेर सो गर्छु। अरू तनावको छ यहाँहरूले अब सङ्घमा छैन, तर तनावको पनि मैले ठ्याक 10 नम्बरमा सोधेछ, मैले थोरै नम्बरको यो पनि सो गर्छु है, किनकि यहाँको छैन, म छोटकरीमा देखाउँछु कति मिल्यो भनेर। अरू एकदम सो नै गर्नुपर्ने क्वेसन कुन छ र?
त्यही क्वेसन हो सर, नआएको अरू सबै त आउँदो रहेछ।
सर यो तनाव व्यवस्थापन भनेको त उसित जोडेर नि सोध्न सक्ने त भयो नि सङ्घमा त सर।
प्रस्तावनै
सोध्न सक्छ।
समय व्यवस्थापन त मिल्छ नि त सर यो क्वेसन, त्यही भएर यो।
यो महालेखा परीक्षकको कार्यालयबाट हुने कार्यहरू होइन, यहाँले भनेको त्यो नम्बर होला, 15 नम्बरको होला। अरू यो भयो, अरू यो त के भन्नुपर्छ है,
यो 8 नम्बरको पनि भनिदिनु न सर, 8 नम्बरको।
ऐनहरूको प्रस्तावना पनि हेर्नु पर्यो अब त्यसो भए त होइन।
कति पर्यो?
स्थानीय सरकार सञ्चालन ऐन 2074 को उद्देश्य प्रस्तावनाका आधारमा लेख्नुहोस्। आमामा खोइ छैन।
अर्को कुन भन्नुभयो?
हामीले सरलाई प्रस्तावना हेर प्रस्तावना हेर भनिराख्नु भएको थियो त सरले त होइन, त्यो त सजिलै भयो त।
कुनको कुनको
यो जुनसुकै ऐनको पनि प्रस्तावना हेर भनेर हाइलाइट गरेर दिनुहुन्थ्यो नि।
प्रस्तावना हेर्नुपर्छ, त्यो चाहिँ प्रस्तावनाबाट त्यो उद्देश्य हुन्छ लगभग। त्यसपछि मैले यहाँलाई भने नगरे पनि हुने क्वेसन चाहिँ के लाग्छ भनेदेखि धेरैचोटि चाहिँ घटाइराखेको क्वेसन चाहिँ टिप्पणी लेखन भन्नाले के बुझ्नुहुन्छ, टिप्पणी लेखनको आवश्यकतामाथि भन्ने यो भन्नु पर्दैन होइन। यो चाहिँ यहाँहरूले लगभग जसले क्लास नियमित लिनुभएको थियो एकदम पर्फेक्ट गर्नु होला। आजको क्वेसनमा चाहिँ टिप्पणी लेखनको परिभाषा भन्दा पनि अभ्यास छ 10 नम्बरको, त्यो प्रश्नबाट यहाँले कस्तो गर्नुभएको छ। अब यो थर्ड पेपरको बेला हेरौँला। अनि कुनै पनि सरकारी कार्यालयको गुनासो व्यवस्थापन गर्ने तरिका भनेको छ, विधि भनेको गाह्रो होइन यो पनि। यहाँहरूले के हो भनेदेखि यसलाई सो गर्ने भन्नुभएको छ, यसलाई म सो गरौँला, ठिक छ। यसलाई म देखाएँ।
8 नम्बरको पनि भनिदिनु न, 8 नम्बरको।
अर्को कार्य विवरणमा के के कुरा उल्लेख गर्नुपर्छ भनेपछि यो क्वेसन चाहिँ हुबहु क्वेसन चाहिँ चैत्र 16 गतेको यहाँहरूले त्यो हेर्नुभयो भनेदेखि पनि हुन्छ होइन। चैत्र 16 गतेको जो क्वेसन र फिडब्याक थियो सोल्युसन यहाँसँग छँदैछ। एकछिन यो पनि देखाउने भए देखाउँला है।
त्यसमा 9वटा कुरा चाहिँ सोधेको छ 2 नम्बरका लागि।
3 नम्बरको लागि ए के के कुरा उल्लेख गरिएको छ, यसको प्रयोगको आवश्यकता उल्लेख गर्नुहोस् भनेर धेरै लेख्नुपर्ने छैन कि अलिकति लेख्नुपर्ने छ।
थोरै लेख्दै हुन्छ होला नि।
समूह
क्वेसन सजिलो किन भयो भने सर यो क्वेसन सजिलो 2 + 3 2 + 3 यसरी आयो कि यो त सजिलो हो, धेरै सजिलो हो यसरी आउनु।
ठिक छ। यो समूह गतिशीलताको पनि धेरै भन्ने है, यो पनि यहाँलाई भन्नु पर्दैन होला जस्तो लाग्छ। 16 गते हामीले इक्जाम यहाँ गरेरै फिडब्याक दिएकै प्रश्न हो, यसमा पनि भन्नु पर्दैन होला। आखिर हामीले चाहिँ यो कमनमा गरेका थियौँ, प्रदेशतिर पनि यति धेरै मिल्नु भनेको चाहिँ राम्रो हो। अनि यो सार्वजनिक सम्पत्ति व्यवस्थापन भन्ने चाहिँ यो खास चाहिँ सिलेबसमा चाहिँ खरदारमा थियो होइन, तर हामीले राजस्व
तर यसभित्र लेखा परीक्षण जिन्सीदेखि सबै पर्यो होइन, सार्वजनिक सम्पत्ति भनेपछि त
यो छ, यसलाई पनि एकचोटि मैले सो गर्ने अलिकति गर्छु है, किनकि यो यहाँहरूलाई फेरि सङ्घको नासुको थर्ड पेपरमा अथवा पछि खरदार दिने म त खरदारमा त आउने भइदिइहाल्यो, आउनु सक्छ। कार्य संस्कृति पनि अस्ति सोधेको, यो पनि पर्दैन जस्तो लाग्छ। अभिलेख व्यवस्थापन भन्नाले के बुझ्नुहुन्छ, यो त हामीले ठ्याक्कै यही क्वेसन गरेकै थियौँ होइन, यो त राम्रो भयो होला 10 नम्बरमा। यो अलिक सामान्य क्वेसन पनि हो है, त्यति धेरै गाह्रो क्वेसन होइन, यो कमन क्वेसन पनि हो, एकचोटि देखाउनुपर्छ भने देखाउँला। अर्को सरकारी कार्यालयहरूमा निर्णय लिँदा कुन कुन कुरामा ध्यान दिनुपर्छ भन्नेमा चाहिँ ठ्याक्कै ध्यानै दिने भनेको थिएन मैले होइन। यो चाहिँ अलिकति यसलाई पनि सो गरौँ त्यसो भए, यो पनि सो गरौँ।
स्थानीय सरकार सञ्चालन ऐनमा भएको कुरा त हो पक्ष 4 मा।
अमौद्रिक उत्प्रेरणा भन्नाले के बुझ्नुहुन्छ, उदाहरणसहित जानकारी दिनुहोस्, यो पनि एकचोटि हेरौँला, केही छैन। सामान्य प्रशासन र विकास प्रशासनको छोटो परिचय दिँदै विकास प्रशासनका कार्यहरू भन्ने छ नि, यो आजको प्रश्नमा पनि छ कि पछाडि हो, थर्ड पेपरको बेला छ हाम्रो यो के अरे यो नासुकै अहिले फिडब्याकमा त्यहाँ आउँछ, यो मैले यसमा गर्दैन।
फरक र समानता के थियो? निजी प्रशासन हो सर आजको क्वेसनमा भएको, विकास होइन।
ए यहाँ छ, यो सही छ, तर यो इजी छ, यो सक्नुहुन्छ, म एकचोटि सर भन्छु। महालेखा परीक्षकको कार्यालयबाट सम्पादन हुने कार्यहरू भनेको छ, मलेपाको कार्यहरू यहाँहरूले कति लेख्न सक्नुभयो अब के होला यसको? म मुख्य कुरा सकेर अनि त्यसपछि छुटफुट गर्ने भनौँला। तनावको कुरा पनि एकचोटि देखाउँछु है त, तनावको पनि देखाउँछु। साइबर स्थानीय सरकार सञ्चालन ऐनको यो त प्रस्तावनाबाटै मिलाएर लेख्ने हो, अथवा त्यो भएन भनेदेखि हामी संहितामा गएको सन्दर्भमा त्यताबाट पनि मिलाएर लेख्न सकिन्छ, केही कुरा छैन होइन। यहाँहरूले कुरा बुझेको भएपछि यो पटक पटक मैले भनिराखेको है, किन यो ऐन धेरैचोटि पढाएको भनेको कुरा हो, तर कुरो त्यही हो, अब भनेको कुरा कति दिमागमा रहेको छ भन्ने कुरा हो। साइबर अपराध भन्ने सङ्घमा चाहिँ छैन, तर यो उसमा चाहिँ लुम्बिनीमा थियो, लुम्बिनीको लागि मैले छुट्टै चाहिँ भनेको थिएँ, यहाँहरूले गर्नु पनि भयो होला, तर लुम्बिनीको पढ्ने साथीहरू थोरै हुनुहुन्छ, कति सक्नुभयो भन्ने कुरा हो। यो मलेनिकाको गरेर आउनुभयो, प्रदेशको यसमा म गएन। यो अन्तर सम्बन्ध त यहाँहरूलाई मैले सबभन्दा धेरै सोधेको क्वेसन नै यही होला है। सङ्घ प्रदेश र स्थानीय तह समन्वय र अन्तर सम्बन्ध ऐन 2077 अनुसार सङ्घ प्रदेश र स्थानीयताका समन्वयका आधारहरू भनेको थियो। अब यो त लेख्नुभयो होला नि है, लेख्नुभयो? यो धेरै पटक अभ्यास गरेको क्वेसन पनि है, धेरै पटक पटक अभ्यास गरेको भयो, अभ्यास गरेको। अब मैले सुरुमा यहाँहरूलाई चाहिँ मैले यसको चाहिँ लुम्बिनीको छुट्टै त्यसरी उ बनाएको छैन है, उत्तरको सेटै बनाएको होइन, तर सरसर्ती यहाँहरूलाई अलिकति देखाउन पर्ने भएको हुनाले मैले रफली चाहिँ केही देखाउँछु, यहाँहरूले चाहिँ एकचोटि हेर्नु होला। अब यहाँहरूको परीक्षा सिद्धिसकेको हुनाले जो सङ्घतिर जोडिन्छन्, सङ्घतिर जोडिनलाई चाहिँ अलिकति म विशेष रूपमा लैजान्छु, नजोडिने सङ्घतिर चाहिँ अब नदोहोरिने नमिल्ने टपिकलाई धेरै किन जानु पर्ला। मैले यहाँ पनि भने दोहोरी धेरै प्रश्नहरू चाहिँ आजको प्रश्नहरू यहाँ हामीले चैत्र 16 गते, 16 गते, 16 गते र माघ 5 गते सञ्चालन भएको, अरूमा पनि थिए सबै छन्, तर धेरै प्रश्न चाहिँ हामीले थर्ड पेपर यति बेला गरेका थियौँ। यो प्रश्नको फिडब्याक त्यहाँ हेर्नु होला होइन, ती प्रश्न यहाँ देखाउनु नपरोस् भन्ने लाग्छ। यहाँहरूले चैत्र 16 गतेको भनेको 17 गते, एक दिन पछाडि म फिडब्याक गरेको हुन्छु के चैत्र 17 गते र माघ 6 गतेको चाहिँ यहाँहरूले फिडब्याक हेर्नुभयो भनेदेखि दोहोरेका प्रश्नमा यहाँ गर्ने छैन, अलिक नयाँ प्रश्न र गाह्रो प्रश्नमा मात्रै गरेको छु। मैले त्यहाँ चाहिँ यसरी देखाएको थिएँ जस्तो लाग्छ सायद, त्यहाँ पहिले पढाउँ समाधानका उपाय भनेको थिएँ, यहाँ तरिका भने के भनेको छ आज आजको क्वेसनमा कसरी गुनासो व्यवस्थापनको तरिका भनेको रहेछ, अलिकति भाषा मिलाउनु पर्यो है।
तरिका तरिका
पहिले मैले चाहिँ समाधानको उपाय भनेको थिएँ, उपाय र तरिका भनेको खासै फरक भयो र
होइन, खासै फरक त होइन।
यो पहिले दिएको यो हो, हजुर एउटै भयो।
एउटै त भयो नि, उपाय तरिका एउटै त भयो।
त्यसो भएको हुनाले यहाँहरूले खास कुरा बुझ्ने र परीक्षामा प्रश्न अनुसारले अलिकति केही कुरा चाहिँ आफूले पनि त्यो थप्न त सिक्नुपर्छ है, नभएर परीक्षामा त किनकि क्वेसन बनाउने व्यक्तिले केही न केही त मोडिफाई गरि नै हाल्छन्। मैले के भने भनेदेखि गुनासो व्यवस्थापनको लागि बुँदा तलमाथि बनाउन सक्नुहुन्छ। एउटा कुरो चाहिँ जनचेतना विकास गर्ने, सार्वजनिक सेवाप्रति गुनासो गर्न पाउने नागरिक अधिकारहरूमा जानकारी गराउने, गुनासो गर्ने प्रक्रिया र प्रविधिको बारेमा जानकारी गराउने, सार्वजनिक प्रशासनले। त्यसपछि मुख्य कुरो चाहिँ उजुरी पेटिका नियमित रूपमा खोल्ने र गुनासो सुनवाई गरी गुनासोकर्तालाई जानकारी दिने जो व्यवस्था छ त्यसको प्रभावकारी किसिमले कार्यान्वयन गर्ने। विद्युतीय गुनासो व्यवस्थापनको लागि विद्युतीय माध्यमको जो हाम्रो छ, अब त हामी आइसिटीमा गएका छौँ, विद्युतीय माध्यमको पर्याप्त प्रबन्ध र उच्चतम उपयोग गर्ने, जस्तो हेलो सरकार भनेका छौँ, विभिन्न माध्यमहरू छन्, यसलाई चाहिँ प्रभावकारी बनाउने। अब नोडल अधिकृत गुनासो व्यवस्थापन गर्नको लागि नोडल अधिकृतको व्यवस्था गरिएको छ। त्यो नोडल अधिकृतलाई के गर्ने भनेदेखि म प्रश्न पनि एकचोटि हेर्छु है फेरि, किनकि प्रश्न यहाँनिर लेखेको छैन, प्रश्न एकातिर फेरि मेरो उत्तर एकातिर होला। बुझ्नलाई मैले ठ्याक्कै प्रश्नको उत्तर भन्दा पनि मैले यो प्रश्नको अलिकति टच हुने प्रश्न एकचोटि हेर्छु, मैले फेरि प्रश्न मसँग यहाँ छैन, अर्को मोबाइलमा खोलेर हेर्छु।
के हेर्दै सर काका?
प्रश्न के थियो भनेदेखि कति नम्बरको प्रश्न हो, कति नम्बरको थियो गुनासो?
दुई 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 नम्बर दुई।
कुनै पनि सरकारी कार्यालयको गुनासो व्यवस्थापन गर्ने तरिका संख्यामा तरिका गर्नु भनेको छ होइन, तरिका विधिहरू लेखेको हो, अलिकति भाषा मिलाउन सक्नु छ। अब गुनासोको व्यवस्था गर्नलाई कडा कारबाही गर्ने, गुनासो व्यवस्थापन भए नभएको सम्बन्धमा अनुगमन मूल्याङ्कन गर्ने प्रणालीको विकास गर्ने र सरकारले आफ्नो काम कारबाही नै खुला र पारदर्शी रूपमा गर्ने, सूचनाको हकको प्रभावकारी रूपले कार्यान्वयन गर्ने, यी लगायतका डर भने मैले ठ्याक्कै त अब किनकि प्रश्न यहाँ हामीले पहिला एक किसिमले अभ्यास गरेका थियौँ, परीक्षामा अलिक फरक किसिमले आयो, तर कुरो त्यही हो है। मुख्य कुरो चाहिँ उजुरी पेटिकाका कुरा, अनलाइनको माध्यमको प्रयोग गर्ने कुरा, अनि त्यसपछि हामीले चाहिँ सूचनाको हकलाई प्रभावकारी किसिमले कार्यान्वयन गर्ने कुरा, अनि गुनासो सुन्ने अधिकारीलाई चाहिँ सशक्तिकरण गर्ने कुराहरू त्यसैबाट मिलाएर लेख्नुपर्ने थियो। यो क्वेसन भइहाल्यो है यहाँले।
सर,
हजुर,
यसमा जनसम्पर्क व्यवस्थापनको तरिका हाल्दा हुँदैन?
आज यहाँलाई इन्ट्रेस्टिङ कुरा यो आजको यो क्वेसन योभन्दा अलिकति त्यो स्तरीय भयो होइन, प्रदेशका क्वेसन यस्तै हुन्। आजको क्वेसन हेर्नु भएको छ नि यहाँले, अहिले म जान्छु। आजको क्वेसन के छ भनेदेखि यसैबाट गुनासो व्यवस्थापन र जनसम्पर्क व्यवस्थापन के हो खास यहाँले बुझेको कुरा लेख्नुहोस् र दुईटाको बिचको सम्बन्ध के छ, अलिकति गाह्रो चाहिँ त्यो हो होइन। एउटा कुरा यहाँले भनेको के हो भनेदेखि गुनासो व्यवस्थापन भनेको जनसम्पर्क व्यवस्थापन गर्ने एउटा औजार हो। जनसम्पर्क व्यवस्थापन भनेको अलिक विरत कुरा हो र त्यसैलाई कार्यान्वयन गर्ने एउटा औजार चाहिँ गुनासो व्यवस्थापन भएको हुनाले जनसम्पर्क व्यवस्थापनका धेरै कुराहरू केमा पनि मिल्ने भयो त, गुनासो व्यवस्थापन मिल्छन् है। किनकि गुनासो आउन नदिनु भनेको पनि के हो भनेदेखि केशवजीको इक्जाम आजको पछि छुट्यो भन्नुभएको छ, ठिक छ। मैले गुनासो व्यवस्थापनसँग सम्बन्धित प्रश्न जे आए पनि यहाँले गर्न सक्नुहुन्छ भन्ने हो। यसको बाँकी कुरा चाहिँ अहिले योभन्दा पछिल्लो क्लास जुन हाम्रो छ त्यही फिडब्याकको बेला गर्न हुन्छ। अर्को चाहिँ यो कार्य विवरण भनेको के हो, कार्य विवरणमा समावेश गर्नु पनि पुरानो क्वेसन है, मैले आजको क्वेसन होइन, यो क्वेसन त देखाउनु परेन, यो 16 गतेको क्वेसन थियो जस्तो लाग्छ हो, चैत्र 16 गतेको मैले सोधेको क्वेसन थियो, अलिकति चेन्ज गरेको छ। क्वेसन त हुबहु त हुँदैन होइन, हुबहु भएपछि त फेरि यसैले बनाएको भन्ने भइहाल्छ नि। चैत्र 16 गतेको क्वेसनमा यस्तो थियो, यहाँ मैले धेरै कुरा गरेको थिएँ, समावेश गर्नुपर्ने कुराहरू त्यहाँ 2 नम्बरलाई 4वटा लेखेको भइहाल्यो, पदको नाम, काम गर्ने समयदेखि लगेर मुख्य कुराहरू चाहिँ यसमा म गइनँ। यो मैले यो अघिल्लो क्लासको फिडब्याकमा मैले राखेको त्यसलाई कपी गरेको। अर्को पाम्सको कुरो गर्नुपर्छ र पर्दैन? पाम्सको कुरो त पर्दैन नि है, यहाँहरूलाई बरु म नोट दिउँला, किन यस्तो धेरै चर्चा गर्नु पर्छ, त्यो 2.5 नम्बरमा आएको छ, जति लेख्ने हो। अब सार्वजनिक
हजुर सर,
खरिदारको सिलेबसमा छ यो।
हजुर सार्वजनिक सम्पत्ति तथा जिन्सी सामानको लेखाङ्कन तथा प्रतिवेदन गर्नको लागि विकास गरेको सफ्टवेयरमा आधारित प्रणालीलाई सम्पत्ति व्यवस्थापन भनिन्छ।
पर्दैन सर।
मैले सिकाएको थिएँ, यो भनेको एउटा सफ्टवेयर हो, यसको महत्त्व लेख्नु पर्यो भनेदेखि त सफ्टवेयरबाट यो भनेको आइसिटीको प्रयोग हो। आइसिटीको प्रयोगबाट होइन, सूचना तथा सञ्चार प्रविधिको प्रयोगबाट के फाइदा हुन्छ भन्ने कमनै कुराहरू समस्या सोधेपछि पनि, यसको महत्त्व सोधेपछि पनि त्यसरी लेख्न सकिन्छ। त्यसो भएको हुनाले यो यहाँहरूले मलाई लाग्छ लेख्न सक्नुहुन्छ, यसमा मैले छुट्टै चाहिँ भन्नु परेन होइन। हेर्न चाहने साथीहरूको लागि चाहिँ यो सङ्घ प्रदेश स्थानीय तह सबैमा यो प्रणाली चाहिँ प्रयोगमा ल्याइएको छ। मलिनिकाले तयार गरेको सफ्टवेयर वास्तवमा यो 76-77 देखि लागू भएको हो। यसका उद्देश्यहरू होइन धेरै कुरो छ, यहाँहरूलाई पहिले मैले भनेको त्यो 2.5 नम्बरको लागि हो। भूमिका सोधेको भएपछि यसले अब सफ्टवेयर भएको हुनाले सरल सहज बनाइहाल्यो, रियल टाइम डाटा दिन्छ, अनि सम्पत्तिको एकीकृत चाहिँ सूचना तयार गर्छ होइन, लेखाङ्कन र प्रतिवेदनलाई सरल बनाउँछ, यी सारा कुराहरू भए। तर त्यो नम्बर थोरै छ, थोरै लेख्नुपर्ने छ, म त्यसमा गइनँ। अर्को मैले यहाँहरूलाई अलि यो पछाडि पनि चाहिन्छ, यहाँहरूको महत्त्वपूर्ण हो।
अलिक सानो देखिएको छ होला, यो देखिएको छ, एकचोटि पढ्नुहोस् त, देखिएको छ भनेदेखि कसै
सरकारी कार्यालयहरूमा निर्णय लिँदा कुन कुन कुरामा ध्यान दिनुपर्छ उल्लेख गर्नुहोस्।
उत्तर पनि भन्नुहोस् त कसैले, यसको उत्तर के हो?
निश्चित कार्यविधि अवलम्बन गर्नुपर्ने, निश्चित समय सीमाभित्र गर्ने होइन।
हजुर
त्यसपछि आधार र कारण खुलाउनु पर्ने, आधार र कारण खुलाउनु पर्ने।
निर्णय लिँदा आधार कारण, सरी,
यो निर्णय गर्ने विधिहरू लेख्दा हुन्छ होला नि सर यसमा?
सुशासन ऐनमा कि केमा छैन यो? समयमा निर्णय लिनुपर्ने, निश्चित कार्यविधि अपनाउनु पर्ने, आधार र कारण खुलाउनु पर्ने, अनि
सुशासन ऐनमै हो। 26 हो कि कतिमा छ? 26 हो।
त्यो त प्रशासकीय कार्य सम्पादनका आधारमा चाहिँ लाग्छ है।
सहभागिता।
ठिक छ। यसमा चाहिँ सरकारी कार्यालयमा निर्णय लिँदा कुन कुन कुरामा ध्यान दिनुपर्छ भनेको थियो, तर यहाँ ध्यान दिनुपर्छ भन्नु चाहिँ भनेको थिएन। यसमा चाहिँ प्रभाव पर्ने तत्त्वहरू भनेको थिएँ। निर्णय गर्दाखेरि है, निर्णय भनेको यहाँले अरू केही नगरे पनि टिप्पणी उठाउँदाखेरि टिप्पणीको कुरा सम्झे पनि हुन्छ क्या। टिप्पणी उठाउँदाखेरि किनकि निर्णय गर्ने एउटा महत्त्वपूर्ण विषयको निर्णय गर्नलाई हामी टिप्पणी उठाउँछौँ। हामी टिप्पणी उठाउँदाखेरि के के कुरामा ध्यान दिन्छौँ त्यही कुराबाट चाहिँ यहाँहरूले यो निर्णय गर्दाखेरि होइन के के कुरामा ध्यान दिनुपर्छ भन्नेबाट चाहिँ त्यसरी बुझ्ने हो कि कहिलेकाहीँ ठ्याक्कै पढेको क्वेसन आएन भनेदेखि टिप्पणी त पढिएको छ। यो निर्णय प्रक्रियाको एउटा तरिका भनेको त के हो भनेदेखि मुख्यतः महत्त्वपूर्ण निर्णय गर्दाखेरि टिप्पणी नै उठाइन्छ र टिप्पणी लेख्दा के के कुरा ध्यान दिइन्छ भन्नेबाट चाहिँ है त्यसबाट मिलाएर लेख्न सक्नुहुन्छ। जस्तो मैले ठ्याक्कै त्यसको हुबहु एन्सर होइन, यसलाई यस कच्चा पदार्थ यो भनेको होइन, एउटा चाहिँ निर्णय गर्नको लागि आफ्नो कानुनी प्रावधानहरू होइन, यो ऐन नियम कार्यविधि निर्देशिका के छ भन्ने हो कुराहरू चाहिँ कानुन हेर्नु पर्यो भनेको। अर्को निर्णय गर्नको लागि कार्यालयमा स्रोत साधनको अवस्था के छ, स्रोत साधन र बजेटको कुरा हेर्नु पर्यो। निर्णय गर्नको लागि आवश्यक सूचना र तथ्याङ्कहरू के छन्, यसलाई वाक्य पुरा बनाउनुपर्छ है। र निर्णय गर्नको लागि जनचाहना र अपेक्षाहरू के छन्, इतिहास परम्परा के छ, ज्ञान विज्ञता के छ, राजनैतिक सामाजिक र वातावरणीय चाहिँ वातावरण कस्तो छ, अनि त्यस्तै गरेर अरू कर्मचारीहरूको चाहिँ क्षमता कस्तो छ, कार्यक्रमको प्रगति डर भयो। यो त मैले के भने भनेदेखि यसको मुख्य कच्चा पदार्थ चाहिँ यो हो, ठ्याक्कै यही भनेर चाहिँ यहाँले कण्ठ गर्नुभएको थिएन भन्ने
तर त्यो ऐनमा भएको कुरा लेख्ने के हुन्छ?
के लेख्नुभयो भन्नुहोस् त?
नै ऐनमा भएको जस्तै निश्चित कार्यविधि अवलम्बन गर्ने, समयभित्र गर्ने, पारदर्शिता खुलाउने, आधार कारण खुलाउनेहरू यिनीहरू स्वार्थबाजी निर्णय गर्न नहुने।
ठिक छ, एकदम राम्रो हो, राम्रो कुरा गर्नुभयो। सुशासन ऐनमा जो थियो नि, हामीले प्रशासनिक कार्य सम्पादन गर्दा विधिहरू भन्ने जुन थियो एकदम राम्रो। त्यसबाट चाहिँ निर्णय गर्दाखेरि अब पारदर्शिता अपनाउनु पर्ने, निश्चित समयमा निर्णय गर्नुपर्ने, स्वार्थबाजी विषयमा निर्णय नगर्ने जुन जुन लेख्नु भएको थियो एकदम राम्रो छ। त्यसैमा यो पनि यहाँले लेख्दाखेरि मलाई लाग्छ यस्ता केही बुँदाहरू आफै थाहा भइ नै हाल्छन् होला जस्तो लाग्छ, त्यो पनि थप्नुभयो भनेदेखि एकदम पर्फेक्ट नै भयो। ठिक छ, यो पनि सकिहाल्नुहुन्छ। यो त्यहाँ चाहिँ यहाँ पहिले पनि दुईवटा पढेका थियौँ, मौद्रिक र गैर मौद्रिक भनेका थियौँ, तर त्यहाँ चाहिँ गैर मौद्रिक मात्रै सोध्यो होइन। गैर मौद्रिक भनेको यहाँले वृद्धि विकासतिर पनि पढ्नुभएको होला, यो धेरै लेख्नुभएको छ। गैर सहभागिताका कुरा, पहिचानको कुराहरू होइन, त्यसपछि अरू चाहिँ भने पैसा बाहेक अरू जति पनि सुविधा दिइन्छ त्यो चाहिँ गैर मौद्रिक कुरा हुन्, त्यसमा जानु परेन। अब मलिनिकाका कार्यहरू धेरै छन्, यो यहाँहरूलाई फेरि पनि चाहिन्छ है। मलाई मलिनिकाको सोध्ने साथी को हुनुहुन्थ्यो भनेदेखि राज हो कि भन्ने एकजना साथीले सोध्नु भएको थियो।
सर त्यो संविधानको पनि लेख्ने, बाँकी अरू पनि लेख्ने होइन, त्यसमा तिनवटा मात्रै छ संविधानमा।
मलिनिकाको मलाई कसले सोध्नु भएको थियो भनेदेखि सायद आज जोडिनु भएको छै छैन, जोडिनु भएको छ भन्ने भन्नुलाई मैले दुई कोलिनिका र के अरे प्रदेश मलिनिका र मलिनिकाको सोध्नु भएको थियो। हाम्रो हेमराज छेत्री भन्नेले जोडिनु भएको छैन, सायद लाइभबाट सोध्नु भएको थियो जस्तो लाग्छ। हेमराजले ठ्याक्कै यही सोध्नु भएको थियो क्या, सर मलिनिकाको यो परिचय र कार्य लेखिदिनु भनेर मैले उहाँलाई स्क्रिनसट गरेर यो दिएको थिएँ। यो मैले चाहिँ अब ठ्याक्कै भन्ने बित्तिकै अब कता कता हुन्छ लेखेर दिन भ्याउँदिनँ, तर मलिनिकाको बारेमा चाहियो भनेदेखि चाहिँ यो आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन है, वित्तीय उत्तरदायित्व ऐनमा छ परिभाषा खण्डमा, त्यसबाट हेर्नु भनेको थिएँ, हेर्नु पर्ला सरस्वती। तर लेख्दाखेरि यहाँ हुबहु यस्तो परिभाषामा हुबहु लेख्नुपर्ने छैन, त्यसैलाई यसरी बनाएर लेख्नु भएपछि हुन्छ। यहाँहरूले एउटा त नेपाल सरकारको सञ्चित कोष जुन छ त्यसको सञ्चालन गर्ने काम फेरि पनि चाहिन्छ। यो चाहिँ मलिनिकाको एउटा महत्त्वपूर्ण काम के हो, मलाई आज के लाग्छ भने यो यहाँले लेख्नुभयो होला भन्ने लाग्छ। एउटा अरू केही थाहा नभए पनि नेपाल सरकारका निकायको आन्तरिक लेखापरीक्षण गर्ने, यो त जसले दिनुभएको थियो यो कहिले छुटाउनु भएन होला हो। अरू यो पनि लेख्नुभयो होला, सङ्घ प्रदेश र स्थानीय तहको एकीकृत वित्तीय विवरण तयार गर्ने भन्ने पनि लेख्नुभयो होला। अरू चाहिँ धेरै लेख्न सक्नुभयो होला भन्ने लाग्छ है, सक्नुभयो भएन होला भन्ने लाग्छ।
तर यहाँले कति 5 नम्बरमा सोधेको थियो भने एउटा चाहिँ नेपाल सरकारको सञ्चित कोष सञ्चालन गर्ने, बजेट कार्यान्वयनमा चाहिँ है, बजेट कार्यान्वयनमा सहजीकरण गर्ने, चल अचल सम्पत्तिको अभिलेख राखी हामीले पाम्सको कुरा गरेको थियौँ नि, हो पाम्समा पनि यसैको भूमिका हो, पाम्सको कुरा गरेको, सरकारी आय र व्ययको लेखा राख्ने र सोको केन्द्रीय वार्षिक विवरण तयार गरी मलेपको कार्यालयमा पेश गर्ने है, मलेपको कार्यालयमा पेश गर्ने, निवृत्तिवरण व्यवस्थापन गर्ने, सरकारी बाँकी असुल उपर गर्ने। अब कसरी लेख्नुभयो होला अझै यो हामी जिन्सी फारमहरू भनेको मलेप फारमहरू के गर्ने कति सम्झनुभयो? मलेप फारमहरू चाहिँ
निर्धारण गर्ने, प्रयोग गर्ने।
तयारी गरी महालेखा परीक्षकबाट, महालेखा परीक्षक कार्यालयबाट स्वीकृत चाहिँ यसले गर्ने हो भने कार्यालयबाट
स्वीकृत गर्ने।
स्वीकृत गराउने। मैले त्यहाँ नभएको कुरा लेखेको क्या, अरू पनि यहाँ लेख्न सक्नुहुन्छ भनेर।
र त्यो यो बुँदालाई महालेखा परीक्षकको कार्यालयबाट स्वीकृत फारमहरूको को प्रयोग गरी लेखा राख्ने भनेर पनि लेख्न मिल्यो होइन।
पाँचवटा यस्तोमा चाहिँ एकदम मिल्यो मिल्यो, एउटा कुरा उयो हो, स्वीकृत यसले गर्ने हो, यसलाई चाहिँ कार्यान्वयन गर्ने कुराहरू होइन, राख्न लगाउने कुराहरू यसैले गर्ने हो। अरू यहाँले योभन्दा थप केही छ त? किनकि मैले पनि यो तयार गरेको उत्तर होइन होइन, अहिले
थप यो मिनी पर्काको आधारमा लेखा राख्ने औ छुट्याएर
ठिक छ, ठिक छ, बुँदा त्यहाँ पनि मिल्यो। भनेको आन्तरिक लेखा परीक्षण गर्ने कुरा हो के अरे होइन, आन्तरिक लेखा परीक्षण एउटा कुरो यो त यहाँ सबले लेख्नु होला होइन, तर यो क्वेसन चाहिँ ठ्याक्कै हामीले यही मलिनिकाका काम भनेर चाहिँ अभ्यास नगरेको हुनाले मैले विभिन्न प्रसङ्गमा चाहिँ भनिराखेको थिएँ। परीक्षामा
त्यसमा आन्तरिक रूपमा आएको बेरोजु पनि फर्चुर गराउँछ नि त आन्तरिकभित्रै।
यो लेख्नु भयो, आन्तरिक लेखा परीक्षणको एकीकृत प्रतिवेदन तयार गर्ने भन्ने लेख्न सक्नुहुन्थ्यो। ठिक छ, यो अब फेरि याद गर्नु होला। अबको लागि म यो तरिकाले यहाँले तयारी गर्नु होला है। यो मलिनिकाका कामहरू भन्ने यसमा जानु परेन। त्यसपछि तनावको कुरो, यहाँहरूलाई तनावको एउटा कुरा के सोध्यो भने तनाव भनेको के हो, कति नम्बर यहाँ कटेछ है, नम्बर चाहिँ किन कट्यो भनेदेखि यो अलिक ठुलो
यो 10 नम्बरको आएको थियो यो क्वेसन।
तर यो लुम्बिनीलाई मात्रै हो, अरूतिर छैन, त्यही भएर धेरै जानु पर्दैन होला। तनाव भनेको बुझ्नुहुन्छ कुनै माग वा कार्यका कारण कुनै व्यक्तिको शारीरिक वा मानसिक व्यवहारमा आउने अनिश्चित व्यवहारलाई तनाव भन्छौँ। यो मैले तनावको प्रकृति भनेको थिएँ, तर त्यहाँ चाहिँ यसलाई प्रकार भनेको छ। मुख्य तिनवटा यो प्रकार चाहिँ छुटाउनु भएन होइन। तनाव चाहिँ उच्च तनाव, न्यून तनाव र स्वस्थ तनाव हो। यसलाई मैले चित्र बनाएर पनि यसरी पहिले यहाँहरूलाई नोटमा दिएको कुरा यो, त्यसलाई मैले लेखेको हो होइन। भनेको एकदम चाहिँ अप्टिमम स्ट्रेसको हामी जो तनाव छ यसलाई चाहिँ हामी अब अप्टिमम स्ट्रेस अथवा you stress भनेको छ होइन, you stress अथवा हेल्दी स्ट्रेस भनेको छ होइन, यसलाई नाम जे दिए पनि। अनि लो स्ट्रेस र हाई स्ट्रेस यो कुराहरू अरू पनि लेख्न सक्नुहुन्छ, किनकि ठ्याक्कै के अरे यो तनावको प्रकारै भन्दा पढिएको थिएन परीक्षामा, यही अलिकति काहीँ न काहीँ क्वेसन चाहिँ थपथाप गरिहाल्छ। त्यसपछि तनाव व्यवस्थापनको उपायहरू भन्ने त यो त अब त्यसै पनि हामी मौलिक ढङ्गले पनि लेख्न सक्ने कुरा हो है। तनाव व्यवस्थापन गर्नको लागि त व्यक्तिगत किसिमले व्यायाम योग गर्नेदेखि लगेर सङ्गठनात्मक किसिमले चाहिँ गुनासो व्यवस्थापन गर्ने, त्यसपछि यो तनावका स्रोत पहिचान गरेर समाधान गर्ने, दण्ड पुरस्कार ती सबै मिले है।
अधिकार प्रत्यायोजन, अधिकार प्रत्यायोजन।
तनाव व्यवस्थापन गर्नलाई के गर्नुपर्छ भन्ने सन्दर्भमा चाहिँ त्यो लेख्न सक्नुहुन्छ। म त्यो गरेँ। साइबर अपराधको कुरा त गर्नु परेन, त फेरि पनि आउँछ यो सूचना प्रविधिको दुरुपयोग गरेर गरिने गैर कानुनी गतिविधिलाई हामी साइबर अपराध भन्छौँ। यो डिजिटल उपकरण, इन्टरनेट, मोबाइल, कम्प्युटर, नेटवर्क आदिको माध्यमबाट गरिन्छ। र उदाहरण यहाँले के दिनुभयो हुन्छ, साइबर अपराधहरू हाइलाइट गरेर मात्रै जानुहुन्छ, ह्याकिङका कुरा, साइबर ठगीका कुरा, साइबर बुलिङका कुरा, डाटा चोरीको कुरा है, यस्तै गरेर यहाँहरूले चाहिँ यी लेख्न सक्नुहुन्छ। त्यो अरू कुराहरू यहाँहरूलाई कति चाहिएको थियो त्यो रोक्ने उपाय पनि भनेको थियो होला, यो यही लेख्नुपर्छ भन्ने पनि थिएन। यहाँले पनि बुझ्नुहुन्छ साइबर अपराध रोकथाम गर्नको लागि चाहिँ यो सामाजिक सञ्जाल भन्नेबाट पहिले क्वेसन आएको थियो खरदारलाई। यहाँले के सोच्नु होला भनेदेखि कहिले पहिला खरदारलाई सोधेको क्वेसन चाहिँ त नासुलाई सोध्दो रहेछ होइन, कहिलेकाहीँ नासुलाई सोधेको क्वेसन चाहिँ खरदारलाई सोध्छ। त्यसो भए त खरदारलाई खरेको क्वेसन हो, के हेर्ने भन्ने नसोच्नु होला होइन। प्रायः पछिल्लो समय चाहिँ नासुलाई धेरै चाहिँ खरदारको क्वेसन दोहोऱ्याउने गरेको छ कि है, त्यसो भएको हुनाले
यो क्वेसन पनि यो सामाजिक सञ्जालसँग यो अपराधसँग अलि आउन सक्ने सम्भावना छ योचोटि।
त्यो छ। ल यति भइसकेपछि मैले यहाँका अरू कुनै क्वेसन त छ त भन्नुपर्ने छ त एकचोटि छैन जस्तो लाग्यो अब त अरू त। मैले यहाँहरूलाई जस्तो पहिलेका क्वेसन मैले यहाँहरूलाई जस्तो यहाँहरूलाई तेस्रो पत्र लुम्बिनी तेस्रो पत्रको कहिलेको क्वेसन हो यो? ए
तर कार्य संस्कृति पनि भन्नु न एकचोटि, एक दुईटा लाइन भन्दा सर्दैन कि यो टपिकमा,
कार्य के सर्दैन
एक दुईटा लाइन आउँछ त्यस पछाडि आउँदैन कि त्यो वाक्य पनि। कार्य संस्कृति।
कार्य संस्कृति, ल ठिकै छ। ल मैले अगाडि चैत्र 16 गते र माघ 5 गते है, यसको धेरै क्वेसन त्यहाँबाट दोहोरिएको त्यो कुरा गरेन।
कार्य संस्कृतिको एकछिन मैले कोही साथीहरूलाई भन्न दिन्छु है, कोहीले भन्नुहुन्छ कार्य संस्कृति? मैले एकछिन त पानी पिउँदै गर्दाखेरि 1 नम्बर लेख्ने परिच्छेद 1 नम्बर के भन्नुभयो कविराजजीले? कार्य संस्कृतिको कसैले भन्नुहोस् त, के बुझ्नु भएको छ यहाँले कार्य संस्कृतिको सम्बन्धमा? अरूले पनि नजानेकै हो त?
तर कार्य संस्कृति सङ्गठनात्मक व्यवहारसँगै सम्बन्धित छ र?
हजुर, कार्य संस्कृति केसँग?
सङ्गठनात्मक व्यवहारसँग सम्बन्धित छ र?
सङ्गठनात्मक व्यवहार र कार्य संस्कृति भन्ने हो, त्यसमा धेरै मिल्छ। कार्य संस्कृति भन्नेमा मैले के लुम्बिनी यो मौखिक ढङ्गले यो भनेर भनिदिउँ कि अथवा लुम्बिनीको कोर्स
त मौखिक नै भनिदिनु न त, हजुरले एक्सप्लेन गरेको कुराहरू झन् छिटो याद हुन्छ कि।
हो? मैले ठिक छ, मैले पानी पिउन लागेको हुनाले यहाँहरूलाई पनि एकछिन त्यतिन्जेल काम दिउँ भनेको थिएँ, कोही साथीहरूलाई यसो मौका दिउँ भनेर। ए कविराज नेउपानेले मलिनिकाको काम भनेको मैले यहाँ के कविराजजीको नाम उसमा फेसबुकको नाम अर्कै छ, कविराजजीले पनि होला, तर मलाई यहाँ सोधेको चाहिँ हेमराज छेत्री भन्नेले हो कि उयो र एउटै हो र नाम? फेरि अब मलाई हेमराजजीले अस्ति त्यही परीक्षाको बिहान सोध्नु भएको थियो, हिजो बिहान। कहिले भन्नु न एकछिन, मेरो एक कति 30 सेकेन्ड लाग्ला। केशवजी?
काम गर्ने शैली, संस्कार, परम्परा, कार्य सम्पादनको स्तर होला सर।
अरू?
कुनै संस्थामा काम गर्ने
संस्कृति भन्ने त मैले तपाईँ
तरिका, व्यवहार, मूल्य, नियम तथा कर्मचारीहरूको सम्बन्ध।
अरू?
कर्मचारीहरू बीच भएको अन्तर सम्बन्ध, अन्तर समन्वय, त्यस्ता त्यस्ता विषय।
भन्नु अलिकति, भन्नु अलिकति।
त्यही सुरुको एउटा परिभाषाको लाइनभन्दा अगाडि नै जाँदैन क्या, मेरो पनि साथीहरू पनि त्यही गरिरहनु भएको छ।
त्यही होला र।
कार्य संस्कृतिको तत्त्वहरूमा चाहिँ अनुशासन, सहकार्य, इमान्दारी यस्तै यस्तै पर्छ सर, थाहा भएन त मलाई नि।
आइएन होला, आएन है यसपालि। मेरो यति पानी खान्जेल साथीहरूले एकछिन म उ भएको हुनाले एकछिन चान्स दिउँ भनेको।
सर त्यो सङ्गठनात्मक मान्यता छ नि, त्यही लेख्दा हुँदैन कार्य संस्कृति?
पहिले संस्कृति भनेको के हो त्यो जान्नुहोस् न, त्यसबाट अनि वाक्य बन्छ के। सबै कुरा कण्ठ गरेर होइन कि कण्ठ नगरेको कुरा आइहालेर लेख्नु त पर्यो होइन।
कार्यालय वा सङ्गठनमा कामको।
भन्नुहोस् भन्नुहोस् भन्नुहोस्, ठिक छ। ल ठिक छ। अब त्यसो एकछिन चुप लाग्नु त भन्नु न भनेदेखि म यति सकिहाल्नु। मैले यहाँहरूलाई एकचोटि नै देख्दिनँ, अब यहाँले यो हेरेर भन्नुहोस् है, त्यो एकचोटि हेरेर भन्नुहोस् त। त्यसो भए त्यो प्रश्न ठ्याक्कै उत्तर त्यो होइन, लेखिएको छ, एकचोटि बोल्नुहोस् है।
सर।
त्यसपछि त्यो प्रश्नको उत्तर के थियो अन्त उत्तर खोजौँला। तर मैले यहाँहरूलाई एकचोटि अभ्यास गराएको क्वेसन चाहिँ यो क्वेसन थियो है। यो लुम्बिनीको साथीहरूलाई चाहिँ हल गरेर दिएको उत्तर चाहिँ
सङ्गठनात्मक कार्य संस्कृति, सङ्गठन कर्मचारीको मूल्य मान्यता, व्यवहार, विश्वास।
देखिएको छ किन हो यो देखिएको छ भनेर बोल्नु न,
देखिया छ सर, देखिया।
देखिया छ सर, देखिया छ।
के छ भन्नुहोस् त एकचोटि पहिले।
देखियो त, देखियो त।
सङ्गठन र कर्मचारीको मूल्य मान्यता, व्यवहार, विश्वास, प्रवृत्ति र सङ्गठनको नीति र सिद्धान्तको समग्रतालाई सङ्गठनात्मक कार्य संस्कृति भनिन्छ। सङ्गठनलाई नियन्त्रित, निर्देशित र सञ्चालन गर्दछ यसले। सङ्गठनमा काम गर्ने मानिसहरूको सामूहिक मूल्य मान्यता, विश्वास, सोच, कार्यशैलीको समष्टिलाई सङ्गठनात्मक संस्कृति भनिन्छ। मूल्य, मान्यता, विश्वास, प्रवृत्ति, सोच, कार्यशैली। देशको यसमा
कार्य संस्कृतिमा यही लेख्नुपर्ने हो सर?
हजुर,
कार्य संस्कृतिमा पनि यही लेख्नुपर्ने हो?
अरे संस्कृतिकै यही हो त अनि।
सङ्गठनात्मक कार्य संस्कृति भनेको सङ्गठनमा हुने कार्य संस्कृति हो नि।
यही भन है, दुईटा लेख्नु पर्दैन, यो मध्ये अथवा यो एउटा मात्र लेख्दा हुन्छ। ल ठिकै छ। अब यहाँहरूले प्रश्न के थियो अरे? एकछिन मैले प्रश्न हेरेँ फेरि। प्रश्न ल अब म भन्छु।
कार्य संस्कृति मात्रै छ।
कार्य के ए ऊ नोट लेख्ने हो यो उसमा थिएन।
टिप्पणी हो सर।
हजुर, कार्य संस्कृति मात्रै छ।
ए सर्ट नोट हो।
हजुर, सर्ट नोट छ, सर्ट नोट।
ए त्यसो भए त सबभन्दा सहिलो भनेको त्यही हुन्छ कि जे लेखे पनि हुने प्रश्न चाहिँ त्यही हो क्या। सर्ट नोट भनेको यस्तो प्रश्न हो कि जसमा केही कुरा जानेको हुनु पर्यो, जसरी लेख्दा पनि हुन्छ है। अलिक धेरै भयो, यति धेरै लेख्नु पर्दैन होला, यहाँले यति मात्र लेख्दा हुन्छ। खास गरी संस्कृति भनेको जान्नुभएको छ। संस्कृति भनेको यहाँले मूल्य मान्यता मानिसले चाहिँ आफ्नो यो जीवनलाई चाहिँ सरल बनाउने क्रममा, व्यवस्थित बनाउने क्रममा विकास भएका मूल्य मान्यता, सोच, रीतिथिति, प्रथा परम्परा सबैको समष्टि चाहिँ संस्कृति हो। त्यसैलाई सङ्गठनमा जोडेको, सङ्गठनमा काम गर्ने मानिसहरूले, कर्मचारीहरूले म विकास भएका जो मूल्य मान्यता, विश्वास, सोच, कार्यशैली जो छ ओ त्यसको समग्रतालाई हामी के भन्छौँ भनेदेखि सङ्गठनात्मक संस्कृति भन्छौँ। यसले चाहिँ सङ्गठन नियन्त्रित गर्ने, निर्देशित गर्ने, सञ्चालन गर्ने काम गर्छ। र यसमा चाहिँ यसले के गर्छ भनेदेखि कार्य संस्कृतिमा प्रभाव पार्ने तत्त्वहरू भनेको देशको आन्तरिक वातावरण के छ त्यो अनुसारले भनेको त्यहाँ चाहिँ अब बहुदलीय व्यवस्था भएपछि एक किसिमको संस्कृति होला, अब निर्दलीय भएपछि एउटा होला, पुँजीवादी मुलुकमा एउटा होला, समाजवादी मुलुकमा एउटा होला, अनि त्यहाँ चाहिँ त्यसको कुन धर्म मान्छ भन्ने कुरा होला, देशको धर्म कुन हो होइन, यसले गर्दा एउटा प्रभाव पार्ने भयो। अर्को प्रशासनको सोच र दृष्टिकोण के छ, अनि नागरिक समाज कस्तो छ, त्यसको चेतना स्तर कस्तो छ, अन्तर्राष्ट्रिय परिवेश के छ, र कतिपय कुराहरू कानुनले पनि संस्कृतिलाई फेरि निर्देशित गर्ने भएको हुनाले कानुन के छन्, कर्मचारी उत्प्रेरित छन् कि छैनन्, उत्प्रेरित नभएपछि खालि जता पनि खानु भ्रष्ट संस्कृति भन्छौँ नि हामी। कर्मचारीको चाहिँ यो उत्प्रेरणा कस्तो छ, एकदम सदाचारी छन् कि भ्रष्टाचारी छन् कि भन्ने कुराहरू चाहिँ यो उत्प्रेरणा पनि फरक प्रभाव पार्छ। यहाँ लाभ भन्नेको थियो नेपालमा सार्वजनिक निकायहरूको कार्य संस्कृतिले त्यस्ता निकायहरूको कार्य सम्पादनमा पारेको प्रभाव भनेर चाहिँ यो लामो प्रश्नको उत्तरमा लेखिएको थियो यो है। तर यहाँ चाहिँ धेरै लामो त आएन छ, यहाँले जति लामो लेख्नुपर्ने थिएन, छोटकरमा लेख्नुपर्ने थियो है। भनेको सङ्गठनात्मक संस्कृति भन्ने बुझि नै हाल्नुभयो। कुनै पनि सङ्गठनमा चाहिँ है भएको जो मूल्य मान्यता, यो कार्य के अरे सोच शैली, यसको समग्रतालाई सङ्गठनात्मक कार्य संस्कृति भनिन्छ। यसको महत्त्व के छ, यसलाई केले प्रभाव पार्छ भन्नेबाट अरू कुरा लेख्न सकिन्छ। अनि प्रश्न नम्बर 3 को भन्नुभयो एकजना साथीले, एकैछिन है त, यो क्वेसन म दोहोरिने प्रश्नमा म उत्तर भनौँ न, नदोहोरिनेमा त किन यो यता पनि आउन सक्छ है। कार्य विवरणमा खण्ड क को प्रश्न नम्बर 3 त सजिलो भयो है। मैले यसको लागि भनेहरूलाई फेरि यदि यहाँहरूले हेर्न पाउनु भएको छैन भनेदेखि चैत्र 16 गतेको हेर्नुलाई त्यो डिटेल छ। कार्य विवरण अघि मैले देखाएँ, कार्य विवरण सायद अलिक पुरानो प्रश्न थियो होला। कार्य विवरणमा के के कुरा उल्लेख गर्नुपर्छ भन्यो भनेदेखि एउटा कामको प्रकृतिदेखि लगेर कर्मचारीको नामका कुराहरू, त्यो काम गर्नको लागि चाहिने योग्यताहरू, कार्य सम्पादन सूचकहरू होइन, कार्य सम्पादन जो मूल्याङ्कन विधि, यी सबै कुरा खुलाइएको हुन्छ। सरकारी कार्यालयमा यसको प्रयोगको आवश्यकता भनेको यसको महत्त्वको कुरा गरेको मलाई लाग्छ। अरू यहाँको यसमा अरू कुनै भन्नुपर्ने प्रश्न छैन होला। छ कुनै छ भने एकछिन भन्नुहोस्, नत्र म अर्कोतिर जान्छु है। ठिक छ,
सर त्यो कार्य विवरणको ढाँचा दिनुभएको थियो नि, हो त्यो कुन ऐनमा छ अरे?
सर यो
त्यो सुशासन नियमावली
ओके।
है, मैले एकचोटि हजुर यो महत्त्वपूर्ण हो, यहाँ सङ्घको लागि महत्त्वपूर्ण है।
सर 4 नम्बरको सङ्गठनको कार्य सम्पादनमा समूह गतिशीलताको भूमिका बारे भनेको त्यही समूह गतिशीलताको महत्त्वलाई मिलाएर लेख्ने है सर।
म एकछिन भन्छु है त्यसको। यो मैले अघि भनेको थिएँ नि यहाँहरूले कार्य विवरणमा समावेश गर्नुपर्ने कुराहरू, यो मेरो पनि किन हेर्नुहुन्छ र, मैले त ओरिजिनल चाहिँ यो सुशासन नियमावलीको नियम 9 को उपनियम 1 सँग सम्बन्धित अनुसूची 4 मा देखिएको छ।
अँ सर।
देखाएको छ सर।
यो त्यहाँ धेरै लेख्नुपर्ने छैन, यहाँले धेरै कता अगाडि लेख्न भ्याउनुहुन्न। यो काम गरी मुख्य कुरा के लेख्नु पर्ला भनेदेखि नाम लेख्नु पर्ला, तलब लेख्नु पर्ला, काम गर्ने समय लेख्नु पर्ला, काम गर्ने ठाउँ लेख्नु पर्ला, अधिकार के हुन्छ, अधिकारबारे उत्तरदायित्व, कार्य सम्पादन सूचकाङ्क, सूचकाङ्कको आधार है, आवश्यक योग्यता, कति नम्बर सोधेर त्यहाँ चाहिँ
5 को होला।
2 नम्बरको सोधेको छ,
यहाँ 2 नम्बरमा
अब दुई
यहाँ 9 छ।
सोधेको सर।
नम्बर। तर यो क्वेसन फेरि त्यहाँ 2 नम्बरमा सोध्यो, सङ्घमा फेरि यो क्वेसन 5 नम्बर पनि सोध्नु, सोधेकै क्वेसन त हो, अस्ति मैले 5 नम्बर पनि सोधेको हो, फेरि 5 नम्बरमा सोध्न सक्छ। कार्य विवरण भनेको के हो?
पोहोर पनि सोधेको थियो सर यो लास्ट इयर।
कार्य विवरणमा खुलाउनु पर्ने कुराहरू लेख्नुहोस् भनेपछि त्यसरी लेख्नुपर्छ। अब यतातिर लुम्बिनी प्रदेशको केही छैन हो, अब सिधै सङ्घकोतिर जाउँ।
सङ्घकोतिर जाउँ सर, सङ्घकोतिर अब।
जाउँ सर जाउँ, चार पाँचजना थियौँ क्या आज एक्जाम दिने।
आज इक्जामको दिउँसो भएर पनि होला यार दिन नसक्नु भएको है।
नम्रता थियो एउटा, अरू त कसैलाई चिनिनँ।
आज शनिबार पनि भयो, अलि लिङ्क पनि टाइममा गइन्छ जस्तो लाग्यो। अरू बेला पछि मैले पनि के छ भनेर अब यसलाई परीक्षा भइरहेको छैन भनेर फलोअप गर्थेँ। म पनि अफिसमा भएपछि दिउँसोको बेला यहाँलाई थाहा छ म चलाउँदैन, तर यो लास्टमा बिचमा थोरै जोडिएको हुनाले के लिङ्क पठाइदिन्छ के भयो भनेरसम्म सोधेको थिएँ। प्रश्न पहिले देखाउनु, यो जनसम्पर्कका कुरा पुरानो क्वेसन भयो।
इक्जामको नोटिस नै राख्नु भएको थिएन सर, अनि मैले फोन गरेर भनेको कोसिसमा।
ए त्यस्तो चाहिँ केही भयो होला जस्तो लाग्छ हो।
मैले पनि फोन गरेपछि अनि 10 मिनटपछि लिङ्क आएको थियो।
ए यो अरू दिन जस्तो भएन, यो चाहिँ अलि सायद उहाँहरू पनि अब बिदाको दिन चाहिँ सहिलो हुन्थ्यो, अरू कतै हुन्थ्यो होला। मैले यहाँलाई प्रश्न देखाएँ, देखियो?
देखेछु सर।
एकछिन मैले यहाँलाई रोकेँ बोल्न चाहिँ। यो भिडियो पनि अफ गरिदिउँ, यो भिडियोले यसलाई डिस्टर्ब गर्यो होला। ल साथीहरू, यी प्रश्नहरू आज थोरैले मात्रै जाँच दिनुभएको छ। आज यहाँहरूको उत्तर चेक नगरौँ होला जस्तो लाग्यो है। के गर्नु एकचोटि यहाँले कमेन्ट गर्नुहुन्छ? उत्तर पठाउनु भएको साथीहरू को को हुन्छ कमेन्ट गर्नुहुन्छ? उत्तर पठाउनु भएको है यसको आज दिउँसो कति 3:15 देखि भएको थियो कि आज दिउँसो परीक्षा भएको थियो। परीक्षा भएको साथीहरू नम्रताजी हुनुहुन्छ मैले देखेको थिएँ, सम्झना हुनुहुन्छ दुईजना, अहिले भित्र भएको दुईजना हुनुहुन्छ है, अरुणजी पनि हुनुहुन्छ। ल मेरो त्यसो भए यहाँलाई दोस्रो प्रश्न है, एउटा प्रश्न त भइहाल्यो को को दिनुभएको छ भन्ने यहाँले जवाफ दिनुभयो। यहाँहरूको उत्तर हेरौँ कि सिधै मेरो उत्तरतिर जाउँ अब है? दोस्रो प्रश्न, यहाँहरूको उत्तर हेरौँ अथवा मेरो उत्तरतिर जाउँ? पेजमा भएको साथीहरू पनि कमेन्ट गर्नुलाई। केही साथीहरूको उत्तर चाहिँ हेर्ने हो अथवा होइन, अब यस्तै हो न, अब सरकै उत्तर हेर्ने हो भन्ने के लाग्छ? ल ठिक छ, मैले हेरिराखेको छु यहाँहरूको पेजमा भएका साथीहरू पनि कमेन्ट गर्नुहोस्। म अरू अरू बेला चाहिँ यहाँ सहभागी भएका साथीहरूको उत्तर जाँच गरेर कहाँ बिग्रियो, किन बिग्रियो भन्ने कुराहरू देखाउँथेँ। तर आज चाहिँ के गरौँ, मैले यहाँहरूको एकचोटि उनी गरेको छु है, एकैचोटि यहाँले बोल्नुला भन्ने हिसाबले मैले एकछिन चाहिँ यहाँलाई म्युटमा राखेको हो है। म यहाँहरूलाई प्रश्न के गरेर राखेको छु भनेदेखि आज नासु थर्ड पेपर है, यहाँले याद गर्नुलाई फेरि यहाँ मैले जुन बनाएको क्वेसनहरू छन्, नयाँ नयाँ क्वेसनहरू पनि है, कुनै न कुनै परीक्षा आउन यहाँहरूको अब नासुको परीक्षा आउन आज कति गते भयो, 9 गते भयो, 4-5 दिन छ। प्रश्न मोडरेसन नभइसकेको पनि हुनसक्छ नि, मोडरेसनको काम भइराखेको पनि हुनसक्छ होइन। मोडरेसन हुँदैछ भनेदेखि है, यहाँ मैले जसरी क्वेसन चाहिँ बङ्ग्याएको छु त्यो अनुसारले काहीँ न काहीँ प्रश्नलाई फेरि यहाँहरूको प्रश्नमा काहीँ न काहीँ चाहिँ अलिकति आउन सक्छ। त्यो भएको हुनाले यी प्रश्न जति छन् 17वटा प्रश्नहरू एकदम राम्रोसँग ध्यान दिनु होला। म कति सक्छु यहाँहरूलाई अहिले त्यो प्रश्न बुझाउने, मैले यहाँ ठ्याक्कै नोटै चाहिँ देखाउने भन्दा पनि केही बुझाउने प्रयास गर्छु है। कतिको मैले उत्तर सोल्भ पनि गरेको छु, कतिको गरेको छैन, तर मैले यसरी पनि देखाउँछु। खोइ साथीहरूको कसैको कमेन्ट आयो नि त, मैले चाहिँ यहाँहरूको 3-4 जनाको मात्र आयो, उत्तर हेरौँ कि यहाँहरूको उत्तर जाँच गरौँ अथवा सिधै मेरो उत्तरमा जाउँ भन्ने सन्दर्भमा। ल यहाँ आज धेरै साथीहरूले आफै चाहिँ परीक्षामा सहभागी, आफै परीक्षामा चाहिँ सहभागी नभएको हुनाले पनि होला, सरकै उत्तरमा जाऊँ भन्नुभएको छ। त्यसो भएको हुनाले मेरै उत्तरमा जाउँ। र कि धेरै साथीहरूले के भन्नुभएको छ भनेदेखि मैले यहाँहरूलाई अर्को प्रश्न गरेँ, यहाँ च्याटबाट गर्नु होला। अब परीक्षा आउनेहरू एकदमै चाहिँ नजिक आइसकेको छ, अब पढेर त करिब करिब सकिसक्नु भएको होला है, पेजमा भएकोले पनि जुममा भएकोले पनि। अहिलेसम्मको समग्र तयारी कस्तो छ? एकदम क्विक प्रश्न।
म लाइभ क्लासमा छु, लाइभ क्लासमा भएको हुनाले साथीहरू म कहाँ गएँ के गरेँ भन्ने कुरा नसोध्नु होला। मैले यहाँहरूलाई बरु सोधेँ कस्तो छ यहाँहरूको तयारी, के यसैपटक नासु पास होइन्छ भन्ने लाग्छ कि है? यसले बिजोक रमाइलो भन्छ नि, एउटा बिजोक रमाइलो छ कि अथवा राम्रै छ पास गरिन्छ भन्ने लाग्छ? मैले एकछिन हेरिराखेको छु यहाँहरूको शिवको। ठिक छ। यो इक्जामको गुणै के हो भनेदेखि जति पढ्नुहुन्छ इक्जामको नजिक आएपछि चाहिँ यो अलि नपढे जस्तो नपुगेको जस्तो हुन्छ होइन, त्यो स्वाभाविक हो। त्यो हुनु भनेको पनि एउटा पास हुने लक्षण हो क्या। मैले भने नि अहिले तनावको कुरा पनि, तनावै भएन भनेदेखि पनि त्यहाँ पर्फर्मेन्स जिरो हुन्छ। तनाव अति धेरै भयो भनेदेखि पनि फेरि के हुन्छ भनेदेखि पर्फर्मेन्स ध्वस्त हुन्छ। त्यही भएर यो स्ट्रेस भन्छ कि हेल्थी स्ट्रेस भन्छ। तनाव ठिक्कको भयो भनेदेखि चाहिँ त्यसले के गर्छ भनेदेखि सफलताको लागि एउटा महत्त्वपूर्ण भूमिका खेल्छ। त्यसो भएको हुनाले जसले चाहिँ पढ्दै पढ्दै जानुहुन्छ, ओहो सकिनै भन्ने लागेको होला, तर सकिन्छ। यहाँहरू अझै पनि पढेका कुरालाई फ्रेमिङ गर्नुहोला, राम्रो गर्न सक्नुहुन्छ। बरु मलाई यहाँ केही साथीहरूले यहाँ कमेन्टमा गर्नुभयो, तयारी त्यति राम्रो छैन सर। केही साथीहरू चाहिँ के भयो भने सायद लाइभमा भएको साथीहरू हुनुहुन्छ, सरले यसपालि ढिलो सुरु गर्नुभयो पढाउन, हामी अन्तै पढ्न थालिसक्यौँ। अन्तै पढ्न थालिसकेको हुनाले को
एकैछिन साथीहरू, सर जोडिँदै हुनुहुन्छ। लाइभबाट जोडिनु भएको साथीहरू एकैछिन वेट गर्नुहोला, सर जोडिँदै हुनुहुन्छ।
साथीहरूलाई सरी, एक मिनट जति ठिकै छ, बोल्दा बोल्दा थाकेको चाहिँ रेस्ट भयो। ल अब त्यो बस्छ। म भन्दै थिएँ, यो यहाँ मैले ढिलो पढाउन सुरु गरेँ, अन्त पढ्न थाल्यो सर, तर सरले त कोर्स सकिसक्नुपर्छ, अझै कोर्स सकिएको छैन। अब अझै चाहिँ यो दुई तिहाई कोर्स पनि सकिएको छैन, अब लास्ट लास्टमा कुदाइराख्नु भएको छ भन्नुभएको छ, अब गाह्रो छ भन्नुभएको छ। यो पेजबाट भएको साथीहरूले होला, यो केही साथीहरूले फेरि यो फर्म्याटको पछि लाग्यो, फर्म्याट फर्म्याट भन्दा भन्दै फर्म्याट त जान्यो तर भित्रको उत्तर जानिएन सर, यहाँ त बिजोग छ भन्नुभयो। र केही साथीहरूले चाहिँ यो अब यो वर्ष त खोइ सर यस्तै भयो, अब अर्को साल चाहिँ यो सरसँगै पढ्नु पर्ला बेलैमा अनि किताब किन्नु पर्ला भन्नुभएको छ। तर साथीहरू अब न मेरो किताब निस्केको छैन नासोको, म निकाल्दैन पनि, र पढाउने कुरो पनि अर्को सालको लागि पढाउने नपढाउने निश्चित छैन। म सधैँ पढाइ, एकछिन मेरो पेन हरायो फेरि है, मैले लेखेकै थिएन कि के भयो आज, एकै मिनट।